नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा चाहिँ एउटा कम्पनी जो गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ आइपिओ निष्कासन गर्ने भइसकेको छ। विदेशी रोजगारमा रहेका नेपालीहरू छन्, उहाँहरूलाई चाहिँ एकदमै गुड न्युजको कुरा छ है। अब त्यसपछि चाहिँ हाम्रो सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ। त्यसपछि प्लस अर्को कम्पनी चाहिँ एउटा सानिमा जीआईसी इन्सुरेन्स कम्पनीले चाहिँ 25% हकबर्त निष्कासनको लागि चाहिँ धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। त्यो कम्पनीले कति किता चाहिँ निष्कासन गर्दैछ र कहिलेसम्म निष्कासन गर्ला, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब कुरा गरौँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको। अब गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। अब नेपालको सेयर मार्केटको इतिहासमा लघु बिमातर्फ आइपिओ निष्कासनको अनुमति पाउने पहिलो कम्पनीको रूपमा चाहिँ guardian micro life insurance company रहेको छ। अब धितोपत्र बोर्डले गत 7 गते अर्थात् शुक्रबारका दिन चाहिँ गार्डियन माइक्रो लाइफलाई चाहिँ आइपिओ निष्कासनको लागि अनुमति दिएको थियो। अब गार्डियन माइक्रो लाइफले चाहिँ गत साउन 24 गते आइपिओ निष्कासनको लागि अनुमति माग्दै धितोपत्र बोर्डमा आवेदन दिएको थियो हैन। गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि चाहिँ मंसिर 19 गतेदेखि पुस 3 गतेसम्म हैन आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 22,50,000 किता चाहिँ आइपिओ जारी गरेर नेपाल धितोपत्र बोर्डबाट चाहिँ अनुमति पाइसकेको छ। जसमध्ये 10% अर्थात् 2,25,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ निष्कासन गर्नेछ। अब कम्पनीले रेटिङ पनि गराइसकेको छ। रेटिङ एजेन्सी केयर नेपालले चाहिँ इन्सुरेन्सको आइपिओलाई चाहिँ केयर एनपी BB- rating चाहिँ प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम स्तरको जोखिम रहेको भन्ने जनाउँछ। अब बिक्री प्रबन्धक कुमारी क्यापिटल रहेको छ। यो कम्पनीको चाहिँ आइपिओ निष्कासन बाँडफाँडदेखि लिएर सम्पूर्ण कार्यहरू चाहिँ बिक्री प्रबन्धक अर्थात् कुमारी क्यापिटलले नै गर्नेछ। अब वैदेशिक रोजगारमा रहेका नेपालीहरूले चाहिँ सिआसमा प्राप्त बैंक तथा वित्तीय संस्था वा मेरो सेयरको एप्लिकेसन मार्फत चाहिँ अनलाइनबाट आवेदन दिन चाहिँ सक्नुहुन्छ। त्यसपछि अब यो वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि उसले आइपिओ निष्कासन गरिसकेपछि बाँकी रहेको सेयर चाहिँ हाम्रो सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ है। केही प्रतिशत कम्पनीका कर्मचारी, केही प्रतिशत म्युचुअल फन्ड र बाँकी रहेको सम्पूर्ण किता चाहिँ सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ। तपाईँहरू त्यसको पर्खाइमा पनि बस्नुहोला। अब त्यसै गरेर नन लाइफ इन्सुरेन्स सेक्टरबाट चाहिँ सानिमा जीआईसी इन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ हकबर्द सेयर चाहिँ जारी गर्ने भइसकेको छ। अब कम्पनीले चाहिँ 25% हकबर्द सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 50 करोड मूल्य बराबरको 10 किता सेयर बराबर चाहिँ 2.5 किताको अनुपातमा अर्थात् 50 लाख किता चाहिँ हकबर्द सेयर जारी गर्ने भएको छ। बिमा प्राधिकरणले निजी जीवन बिमा कम्पनी अर्थात् नन लाइफ इन्सुरेन्सहरूलाई चाहिँ न्यूनतम चुक्ता पुँजी 2 अर्ब 50 करोड पुर्याउन निर्देशन दिएको थियो। सोही अनुरूप कम्पनीको चुक्ता पुँजी 2 अर्ब मात्रै भएकोले थप आवश्यक 50 करोड हकबर्द सेयर बिक्री गरेर चाहिँ प्राप्त रकमबाट 2 अर्ब 50 करोड बिमा प्राधिकरणले तोकेको चुक्ता पुँजी पुग्नेछ। अब धितोपत्र बोर्डको अध्यक्षमा पनि सन्तोष नारायण श्रेष्ठ नियुक्त भइसक्नु भएको छ अथवा उहाँले हिजो शपथ पनि खाइसक्नु भएको छ। अब सम्भवतः यो कम्पनीले छिटोभन्दा छिटो चाहिँ हकबर्द निष्कासनको अनुमति पाउनेछ र यो कम्पनीले लगभग छिटोभन्दा छिटो चाहिँ सर्वसाधारणमा चाहिँ हकबर्द सेयर चाहिँ निष्कासन गर्नेछ। यो थियो जीआईसी इन्सुरेन्स कम्पनीको चाहिँ हकबर्द सेयर निष्कासन सम्बन्धीको थप नयाँ अपडेट। अब यसको एक्चुअली फन्डामेन्टल पनि हेरिहालौँ हामी। यसको फन्डामेन्टल अब यो नन लाइफ सेक्टरको इन्सुरेन्स कम्पनी हो। अब नन लाइफ सेक्टरको इन्सुरेन्स कम्पनीहरूलाई बिमा प्राधिकरणले चाहिँ न्यूनतम चुक्ता पुँजी भनेको 2 अर्ब 50 करोड पुर्याउन चाहिँ निर्देशन दिएको थियो। सोही अनुरूप कम्पनीले चाहिँ 25% चाहिँ हकबर्द निष्कासन गर्ने भएको छ। अब यसको अहिलेको बजार मूल्य हेर्ने हो भने अन्तिम कारोबार मूल्य 714 रुपियाँमा अन्तिम कारोबार चलिरहेछ। अब यसको भोल्युम हेर्ने हो भने हिजो मात्रै 1.28% चाहिँ भोल्युम अप भएको छ है, वृद्धि भएको छ। अब यसको चुक्ता पुँजी हेर्ने हो भने जम्मा 2 अर्ब मात्रै छ। यसले पुर्याउनु पर्ने 2 अर्ब 50 करोड हो। यसको अपुगको पैसा भनेको 50 करोड मात्रै यसको अपुग छ। 50 करोड यसले चाहिँ पुर्याउनुको लागि 25% हकबर्द निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ है। अब यसको 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 52 हप्ताको हाई भनेको 789 र लो भनेको 452 रुपियाँसम्म पनि झरेको कम्पनी हो। यसको इपिएस हेर्ने हो भने यो पहिलाको बुक क्लोज एडजस्ट हुनुभन्दा पहिलाको टिटिएम इपिएस हो, यो चाहिँ 17.72 थियो भने अहिलेको reported EPS first quarter report अनुसार इपिएस हेर्ने हो भने 10.17 यसको चाहिँ अहिलेको रिपोर्टेड इपिएस छ है। अब पी रेसियो हेर्ने हो भने 40.29, रिटर्न इक्विटी हेर्ने हो भने 12.41% चाहिँ रिटर्न इक्विटी छ। बुक भ्यालुको सन्दर्भमा कुरा गर्ने हो भने 151 रुपियाँ 57 पैसा चाहिँ यसको अहिलेको यो बुक भ्यालु रहेको छ है। अब यसको सेयर संरचनाको कुरा गर्ने हो भने प्रमोटरमा चाहिँ 50% सेयर छ र पब्लिकसँग चाहिँ 49% चाहिँ पब्लिक होल्डिङमा रहेको छ। 49% भनेको 98 लाख किता चाहिँ अहिलेको चाहिँ पब्लिकसँग रहेको छ, लकिङ होल्डिङमा छैन, सबै खुलिसकेको छ। अब त्यसपछि म्युचुअल फन्ड होल्डिङमा चाहिँ 6000 चाहिँ म्युचुअल फन्डले चाहिँ होल्ड गरेको छ है यहाँ।
अब ब्रोकर होल्डिङमा पनि देखाएको छ यहाँ 45 नम्बरले 97,000 होल्ड गरेको छ। अब यो एक वर्षको हो है, फेरि यो एक वर्षको पिरियडको हो। अब यहाँ हेर्ने हो भने ब्रोकर नम्बर 32ले त 81,000 किता चाहिँ होल्ड गरेको छ। त्यसै गरी 14 नम्बर ब्रोकरले चाहिँ 61,000 किता चाहिँ होल्ड गरेको देखिन्छ यहाँ है। अब यो कम्पनीको एकचोटि फाइनेन्सियल इन्डिकेटर पनि हेरिहालौँ। गत वर्षको फर्स्ट क्वार्टर र अहिलेको फर्स्ट क्वार्टर रिपोर्टहरू कम्पेयर गर्दाखेरि चाहिँ पेड अप क्यापिटलमा कुनै परिवर्तन भएको छैन है, जस्तो जस्तो त्यस्तै छ। जति गत वर्षको फर्स्ट क्वार्टर थियो त्यही अहिलेको फर्स्ट क्वार्टरमा पनि सेम छ। पेड अप क्यापिटल कुनै परिवर्तन भएको छैन। रिजर्भ एन्ड सरप्लस हेर्ने हो भने 60.61% वृद्धि नै छ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा है। अब त्यसै गरेर क्याटास्ट्रोफिक रिजर्भमा हेर्ने हो भने गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा 3.53% वृद्धि छ। टोटल इक्विटी हेर्ने हो भने 14.13% वृद्धि। अब त्यसै गरी टोटल रेभिन्यू हेर्ने हो भने 24.75% वृद्धि नै देखिन्छ है। त्यसै गरेर नेट प्रफिट हेर्ने हो भने 86.95% वृद्धि छ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा। नेट प्रिमियम हेर्ने हो भने 0.92% वृद्धि छ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा है। अब त्यसो भए नेट क्लेम पेमेन्ट चाहिँ अलिकति घटेको छ यो है। अनि ग्रस प्रिमियम अर्नमा चाहिँ 6.4% वृद्धि छ। अब त्यसै गरी इपिएस हेर्ने हो भने इपिएसमा चाहिँ 86.95% वृद्धि छ गत वर्षको फर्स्ट क्वार्टरमा अहिलेको यो फर्स्ट क्वार्टरमा है। गत वर्षको फर्स्ट क्वार्टरमा चाहिँ 5.44 थियो। अब गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 86.95% वृद्धि नै छ है। बुक भ्यालु हेर्ने हो भने बुक भ्यालु पनि यसको चाहिँ गत वर्षको फर्स्ट क्वार्टर 132.80 थियो भने अहिले चाहिँ 151.57 छ। जो 14.13% वृद्धि नै छ। रिटर्न इक्विटी हेर्ने हो भने 63.8% वृद्धि नै छ यहाँ पनि है, गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा। अब डिभिडेन्डको सन्दर्भमा हेर्ने हो भने अब यो पनि भर्खरै आएको कम्पनी हो, त्यही भएर चाहिँ यसको डिभिडेन्ड अहिले चाहिँ छैन है। अब सानिमा जिआइसीको 2020मा लिस्टेड भएको हो, त्यो बिचमा चाहिँ अब यिनीहरू मर्ज भयो के के भएर यिनीहरूको चाहिँ अहिलेसम्म यहाँ डिभिडेन्ड हिस्ट्री चाहिँ देखाएको छैन है। अब त्यसपछि यिनीहरूको राइट सेयरको सम्बन्धमा मैले भनिसकेँ है। राइट सेयरको सन्दर्भमा यसले चाहिँ 25% हकप्रद सेयर निष्कासन गर्नेछ। अब यसको अपुग चुक्ता पुँजी भनेको 50 करोड चाहिँ यसको अपुग छ, 2 अर्ब यसको चुक्ता पुँजी छँदैछ, अपुग 50 करोड मात्रै हो। 50 करोड रकम जुटाउनुको लागि यो कम्पनीले चाहिँ 25% हकप्रद सेयर जारी गर्ने यो कम्पनीको 2 अर्ब 50 करोड चाहिँ पुग्नेछ है। अब यो कम्पनीले पनि धितोपत्र बोर्डबाट अनुमति पाउने बित्तिकै छिट्टै नै सर्वसाधारणमा चाहिँ हकप्रद सेयर अथवा राइट सेयर चाहिँ निष्कासन गर्नेछ। अब यो कम्पनी भनेको मिड क्याप स्टक कम्पनी हो है। यो कम्पनीको अब अहिले चाहिँ मिड क्यापको स्टक भन्छ यसलाई चाहिँ, धेरै ठुलो पनि होइन, धेरै सानो पनि छैन यो कम्पनी होइन। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।